नौका विहार रामानुज स्वामीजीको श्री विग्रहको साथमा सबै भक्त भागवत आचार्य स्वामीजीहरूको सामिप्यमा। जय श्रीमनारायण।
रामानुज गाउँ रामानुज गाउँदै गाउँदै अरे रामानुज भन रामानुज भन, यही हो हाम्रो जीवन धन रामानुज भन, रामानुज भन रामानुज भन, यही हो तिम्रो जीवन धन रामानुज, यही हो तिम्रो जीवन धन रामानुज भन, रामानुज भन रामानुज भन, यही हो असल जीवन रामानुज भन, रामानुज भन भन रामानुज भन, यही हो राम्रो जीवन रामानुज भन, रामानुज भन रामानुज भन, यही हो असल जीवन रामानुज भन।
धेरै नौकाहरूमा देवघाट धाम सङ्गममा क्षेत्रमा यहाँ परिक्रमा र पुरै परिक्रमा गराएर रामानुज स्वामीजीको श्री विग्रहको साथमा सँगसँगै नौका विहार हुँदैछ। जय श्रीमनारायण। श्री रामानुज स्वामीजीको काखमा
बोल श्रीमन नारायण भगवानको, बोलो भाष्यकार रामानुज भगवानको, बोल श्रीमन नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, शेष नारायण भगवानको, बद्री नारायण भगवानको, लक्ष्मी वैकुण्ठनाथ भगवानको, लक्ष्मी वेङ्कटेश भगवानको, शिरडी साई भगवानको, शालग्राम भगवानको, सेती गण्डकीको, बुढी गण्डकीको, मर्स्याङ्दी गण्डकीको, त्रिशुली गण्डकीको, काली गण्डकीको।
साथीको
नौका विहारमा सम्मिलित सम्पूर्ण भक्त भागवतजनहरू देवघाट त्रिवेणी सङ्गम कृष्णा गण्डकी।
रामानुज भन अभिमानी नबन, रामानुज भन, रामानुज भन।
ए भाइ बिस्तारै बिस्तारै कान्छ भाइ, बिस्तारै है।
भगवानको, श्री यतिराज भगवानको, श्री श्री भाष्यकार भगवानको।
जय श्रीमन्नारायण। आज हामी जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको देवघाट धाममा स्थित दिव्य श्री विग्रहको वार्षिक उत्सवको कार्यक्रममा यति बेला हाम्रा परम वन्दनीय त्रिसान्ध्य वन्द्य आचार्य श्री चरणहरूका साथमा पूज्यपाद जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको दिव्य भजन सङ्कीर्तन गर्दै पावनी वैकुण्ठदायिनी नारायणी नदीको काखमा नौका विहार गरिरहेका छौँ।
रामानुज रामानुज गाउँदै गाउँदै वैकुण्ठमा रामानुज गाउँ, रामानुज गाउँदै गाउँदै वैकुण्ठमा।
यति बेला यो पावन घडीमा हामी श्री स्वामीजी महाराजहरूको सन्निधिमा रहेर नौका विहार गरिरहेका छौँ। जय श्रीमन्नारायण। अडियन स्वामीजीले दुई शब्द आजको यो पावन उत्सवलाई सम्बोधन गर्दै बक्सनेछ।
जय श्रीमन्नारायण। आज यो देवघाट क्षेत्रमा जहाँ नदीहरूको सङ्गम छ, जसलाई आदि प्रयाग भनिन्छ, देवाट देवघाट नामहरूद्वारा व्यवहार गरिन्छ र सारा भारतीय जनताहरूको, समग्र नेपाल राष्ट्रका जनताहरूको आस्थाको केन्द्र हो देवघाट क्षेत्र। नदीहरूको सङ्गमको ठुलो वैभव बताएको छ। नदीहरूको सङ्गममा स्नान गर्यो भने कुनै तत्त्वको ज्ञान नभए तापनि पुनः शरीर छोडेपछि जन्म लिनु पर्दैन भनेर कालिदास महाकविले आफ्नो रघुवंश महाकाव्यमा साह्रै राम्रो बताउनु भएको छ। त्यसको त्यत्रो वैभव छ। समुद्र पत्न्योः जलसन्निपाते भूतात्मनाम अत्र किलाभिषेका तत्त्वावबोधेन विनापि भूय तनुत्यजाम नास्ति शरीर बन्धः। प्रयागराजको सङ्गमलाई यमुना र गङ्गाको सङ्गममा बताउँछ, त्यो यहाँ पनि लागू हुन्छ, जसलाई आदि प्रयाग भनिएको छ।
बोलो कृष्ण गण्डकी माताको, बोलो शालिग्राम भगवानको, बोलो सेती गण्डकीको, बुढी गण्डकीको, बोलो मर्स्याङ्दी गण्डकीको,
देवघाटमा चाहिँ 18 नदीहरू एक ठाउँ मिल्नुहुन्छ, गण्डकी, त्रिशुली आदि। त्यो ठाउँमा आज रामानुज स्वामीजीको सहस्राब्दी महोत्सवमा श्री विग्रहको जहाँ स्थापना भएको थियो, त्यो एउटा वार्षिकोत्सव मनाइँदैछ।
त्रिशुली गण्डकीको, बोलो बुढी गण्डकीको,
त्यो वार्षिकोत्सवको सन्दर्भमा धेरैजना भगवत भागवत आचार्यहरू भिन्न भिन्न क्षेत्रबाट, स्थानहरूबाट श्रद्धाको साथमा सम्मिलित हुनुभएको छ।
मुक्तिनाथी गण्डकी ए मुक्तिनाथी गण्डकी
त्यो एउटा शोभा यात्रा कार्यक्रम, त्यसपछि यो नौका विहार कार्यक्रम जहाँ हामी गण्डकीकै सङ्गममा छौँ यति बेला, गण्डकी त्रिशुलीको सङ्गममा।
रामानुज गाउँदै आउनु बाटैमा, मुक्तिनाथी गण्डकी देवघाट
र यो यसमा भाग लिने व्यक्तिहरूलाई त पुण्य भगवानको अनुग्रह छँदैछ, जसले टाढैबाट दर्शन गर्नुहुन्छ, अनुमोदन गर्नुहुन्छ, उहाँहरूको लागि पनि त्यति नै माने पुण्य र भगवानको अनुग्रह कृपा मिल्दछ भन्ने कुरामा कुनै प्रकारको सन्देह छैन। त्यस्तो भगवत रामानुज स्वामीले सारा विश्व ब्रह्माण्डलाई विलक्षण सन्देश दिएर 120 वर्ष यो लीला विभूतिमा विराजमान रहेर ठुल्ठुला कार्यक्रम गरिबक्सेको थियो। सारा जगतलाई अस्मद् गुरोर भगवतो से दयैक सिन्धो भनेअनुसार दयाका खानी रामानुज स्वामीले गरेको जो महोपकार छ त्यो त महिनौँ वर्षौँ जीवनभर माने उहाँको वैभवलाई बखान गर्दा पनि त्यो पुरा हुँदैन। त्यस्तो रामानुज स्वामीजीको महाराजको उत्सव आउँदैछ, अब आउने आर्द्रा नक्षत्र 9 गते, त्यसको प्रतीक्षा गर्दै हामीहरूले उहाँको वैभवलाई गाउँदै अगाडि बढौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण। श्रद्धेय श्री कृष्णाचार्य स्वामी महाराजका दिव्यवाणीमा हामीले
हामी अहिले चक्रतीर्थ
सत्सङ्ग गऱ्यौँ। अब म रङ्गराजाचार्य स्वामी महाराजलाई यो पावन दिनलाई उद्बोधन गरिदिई बक्सनका लागि दास निवेदन गर्दछु।
जय श्रीमन्नारायण। आज हामी
अभिमानी नबन रामानुज, रामानुज भन, रामानुज भन,
1009 अवतारोत्सवको पावन उपलक्ष्यमा हामी सबै स्वामीजीहरूका सन्निधिमा भगवत भागवत सज्जनहरूका बिचमा हामी चाहिँ यो देवघाटमा नौका विहार गरिरहेका छौँ।